लगभग 65 लाखदेखि 70 लाखको बिचमा छ लगानी चाहिँ खासमा वस्तु, गाईबस्तु र यो संरचना र 70 लाख, 65देखि 70 लाखको हाराहारीमा छ। अहिले हाम्रो कुल उत्पादन चाहिँ मासिक उत्पादन भन्नुपर्दाखेरि चाहिँ हामीले 6देखि 6.5 लाखसम्मको उत्पादन गरेका छौँ। 300 लिटर दुध उत्पादन गर्छौँ। लगभग 5.5 6.5 फ्याटको चाहिँ दुध उत्पादन हुन्छ हाम्रोमा। त्यो भनेको हिसाब गर्दाखेरि लगभग 20देखि 22 हजारको बिचमा आउँछ। विदेश किन जानु छ र, किन अर्का देशमा पसिना बगाउनु छ र? अर्का देशमा गएर चाहिँ काम गर्दाखेरि सानो मिस्टेक भयो भने गाली गर्छ, त्यही त हो। अब यहाँ मिस्टेक भए पनि गाली गर्ने त कोही छैन, आफै मालिक आफै कामदार सबै आफै छ, खुसी छ, राम्रो छ। विदेशमा गर्ने दुःख यहीँ गर्ने कि विदेशमा बगाउने पसिना यहीँ बगाउने कि भन्ने सोचका साथ चाहिँ अब नेपालमै केही गरेर देखाउनुपर्छ, नेपालमा चाहिँ केही गर्नुपर्छ भन्ने सोचका कारण चाहिँ यो व्यवसाय सुरु गरिएको खासमा चाहिँ। काठमाडौँमा धेरै मात्रामा धेरै हजार लिटर दुध दैनिक रूपमा चाहिँ भित्रिरहेको हुन्छ। इन्डियादेखि भित्रिरहेको, चितवनबाट धेरै आउँछ, देखि लिएर इन्डियादेखि नै दुधहरू भित्रिरहेको हुन्छ। यहाँको उत्पादन भने त ताजा उत्पादन, त्यो बजार नपाउने भन्ने त कुनै पनि कुरो छैन खासमा नै। बजार एकदम एकदम धेरै ठुलो बजार छ काठमाडौँ। जति उत्पादन गर्न सक्यो त्यति बेच्न सकिन्छ। उत्पादन गर्न जति क्षमता त्योभन्दा बढी बेच्ने क्षमता, त्यति बढी माग भइरहेछ। अहिले धेरै नै माग भइरहेछ। अब 300 लिटर मात्रै छ। लगानी उठेर हामीले अन्त थोरै लगानी गरिसक्यौँ, अन्त पनि लगानी गरिसक्यौँ। अब ठाउँ भएको भए हामी यही पेसालाई चाहिँ अलिकति व्यापक रूपमा चाहिँ अहिले 35वटा पालेका छौँ भने अहिले 50वटा 60वटा बनाउने योजना थियो। खासमा अहिले यहाँ चाहिँ ठाउँको अभावका कारण त्यो अगाडि बढ्न सकेका छैन। अब बिस्तारै बिस्तारै हेर्दै गरौँ, लिजमा लिएर हुन्छ कि के गरी हुन्छ, हामी यसलाई चाहिँ विस्तार गर्ने योजनामा छौँ खासमा चाहिँ।